वाचन गरेर उद्घाटन गरिदिनु।
भन्दाखेरि खालि भौतिक पूर्वाधारलाई मात्र नभएर हामीले चाहिँ खालि बाटो घाटो बाँध बनाउने होइन, हामीले के गर्नु पर्यो भने चाहिँ समाजमा रहेका अल्पसङ्ख्यक सीमान्तकृत त्यस्ता वर्गहरूलाई पनि उहाँहरूको चाहिँ सशक्तिकरण गर्ने, उहाँहरूको विकासमा चाहिँ सहयोग पुर्याउने त्यस्ता किसिमका कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ र त्यस्ता कार्यक्रममा बजेट विनियोजित गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ यो गोष्ठीबाट सिकाइ भएको छ। त्यस्तै गरेर बजेट बनाउने कुराहरूमा स्थानीय तहले चाहिँ बजेट हाम्रोमा चाहिँ के छ भने चाहिँ बजेट बनाउने 7वटा चरण छ, त्यो 7वटा चरण चाहिँ पुरा गरेर मात्रै बजेट बनाउनुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट सिकाइ गऱ्यौँ। यो होइन कि कसै अमुक व्यक्तिले चाहिँ आफूले चाहे अनुसारको बजेट बनाउने होइन, हामीले चाहिँ पहिलो चाहिँ बजेटको पूर्व तयारी गर्नु पर्यो। टोल बस्तीमा गएर चाहिँ समग्र उहाँहरूको चाहिँ उहाँ जनताहरूको के आवश्यकता छ, के चाहना छ, त्यो अनुसारको चाहिँ उहाँहरूको चाहिँ त्यो योजनाहरू छान्ने, छानिसके त्यो चाहिँ वडा समितिमा पेस गर्ने, वडा समितिले पेस गरेर चाहिँ गाउँपालिकामा पुर्याउने, यी लगायतका 7वटा चरण पुरा गरेर मात्रै हामीहरूले के गर्नुपर्छ त बजेट निर्माण गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले चाहिँ यहाँ सिक्न मौका मिल्यो। बजेट लगायतका अन्य किसिमका चाहिँ हाम्रो चाहिँ जानकी गाउँपालिकाको विकास होइन समृद्धिको लागि चाहिँ हामीले यस्तो बजेटहरू छुट्याउने, त्यही अनुसार कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। तब मात्र हाम्रो चाहिँ जानकी गाउँपालिका समृद्ध, सामाजिक न्याय र सुशासन सहितको एउटा गाउँपालिका बन्छ भन्ने पनि म यहाँप्रति भन्न चाहन्छु।
कार्यक्रमको बारेमा त सरले विस्तृत रूपमा भनिसक्नु भएको छ। हामीले जे जसरी अघिल्लो आर्थिक वर्षहरूमा बजेट बनाए तापनि अब हाम्रो स्रोत त कम छ, हामीले निर्दिष्टमा लान नसके पनि आउँदा बजेटहरूमा जति पनि जनप्रतिनिधिज्यू र हामी शाखा प्रमुखहरू यहाँ उपस्थित छौँ, अरू कामको व्यस्तताको कारणले कति अध्यक्षज्यूहरू उपस्थित हुन पनि सक्नु भएन र सँगसँगै चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ 2 दिनै चाहिँ हाम्रो कार्यक्रमको बारेमा थोरै भए पनि चाहिँ टाइम दिएर उहाँले चाहिँ धेरै कुरा बुझिसक्नु भएको छ। र हामी सबैले चाहिँ आफूलाई परेको शाखाको बजेटको शीर्षकमा कार्यक्रम बनाइरहँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई पनि यसको चस्माले भन्छ, यसको चाहिँ लैसर शाखाको चस्माले हेरेर यदि बजेट बनायौँ भने पक्कै पनि हामी सहयोगीमा चाहिँ पुग्न सक्छौँ। र हामीले यसपटक चाहिँ टोटल बजेटलाई चाहिँ कोडिङ गर्ने प्रयास गर्नेछौँ। यदि हामीसँग बजेट अभाव भए तापनि हामीले पिएफएम टिमलाई एकचोटि आग्रह गरेर भए पनि हाम्रो बजेट चाहिँ कोडिङ गर्दाखेरि लास्टमा चाहिँ जिआरबी बजेट बन्यो कि बनेन भनेर चाहिँ हेरिदिनको लागि पनि अनुरोध गर्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
चाहिँ धेरै कुरा चाहिँ सिक्न पाएका छौँ। अनि चाहिँ लगभग लगभग बजेट त हामीले एक दुई कुरा छोडेर अरू चाहिँ त सबै त्यसै गरिरहेका छौँ। टोल टोलबाट बस्तीबाट योजना सङ्कलन गरेकै छौँ। प्राथमिकतीकरण सबभन्दा मेन समस्या के हुन्छ, लास्टमा चाहिँ बजेटै अभाव हुन्छ, त्यही समस्या हो मेन। जरुरी त धेरै कुराहरू जरुरी हुन्छन्, तर चाहिँ बजेटले गर्दा चाहिँ त्यो छोड्नै पर्छ बाध्य भएरै, मेन समस्या त्यो हो। अनि चाहिँ के अरे अरू सबै कुरा त सरले भन्नुभएको छ, अहिले हाम्रो 6 नम्बरको सचिवजीले पनि भन्नुभएको छ, शोभा म्याडमले पनि भन्नुभएको छ। अनि चाहिँ के अरे हामीले चाहिँ यो नजानेको कुरा पनि हामीले चाहिँ जान्यौँ। यो 2 दिनको सिकाइमा धेरै कुराहरू थाहा थिएन, चाहिँ यो सिकाइमा धेरै कुराहरू इम्पोर्टेन्ट कुराहरू थाहा पायौँ। र हामीले चाहिँ अब चाहिँ जुन छुटेको कुरा थियो त्यो पनि समावेश गरेर बजेट बनाउनेछौँ, त्यो प्रतिबद्धता गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
बसाइ यहाँहरूको एकदम एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागिताले गर्दाखेरि जनप्रतिनिधिज्यूहरू कतिपय कामले गर्दा भित्र बाहिर गरिराख्नुभयो, तर कर्मचारीज्यूहरूको सक्रिय सहभागिता र जनप्रतिनिधिज्यूहरूले देखाउनु भएको चाहिँ जिम्मेवारी बोधले चाहिँ यो कार्यक्रम सफल भएको छ भन्ने मलाई लागिरहेको छ। त्योभन्दा ज्यादा यो कार्यक्रमको सफलता भनेको यहाँहरूले विषयगत क्षेत्रका किटानी गर्नुभएका समस्या र ती समस्यालाई समाधानका लागि दिनुभएका उपायहरू र ती चिजलाई हजुरहरूले आगामी बजेटमा, यही 80-81 को बजेटमा सम्बोधन गर्नुहुनेछ र यो बजेटलाई ज्यादाभन्दा ज्यादा लैङ्गिक उत्तरदायी बजेट बनाउनु हुनेछ। लक्षित समूहका लागि महिला, बालबालिका, एकल महिला, पिछडिएका वर्ग जुन हामीले आइडेन्टिफाई गरेका छौँ, ती वर्ग को को हुन् भनेर हामीले अभ्यास गर्दा निकालिसकेका छौँ र हामीले 7 चरण यो बजेट तर्जुमाका 7 चरणमा पनि कसरी प्राथमिकताका आधारमा हामीले चरणवाइज हाम्रा कार्यक्रमलाई तर्जुमा गर्नुपर्छ र चरण नम्बर 3 र 4 बस्तीदेखि वडासम्मका चाहिँ योजनाहरूलाई हामीले कसरी परिवारको एउटा बजेट बनाउँदा जस्तै गरेर वडाको र हाम्रो बस्तीको बजेट बनाउँदा चाहिँ हामीले लैङ्गिक उत्तरदायी भएर त्यो चस्मा लगाएर हेर्नुपर्छ भन्ने महत्त्वपूर्ण सिकाइ र यहाँहरूको बुझाइरहेको छ भन्ने कुरामा म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र खालको तत्परता छ यो विषयमा काम गरौँ, यसबाट चाहिँ हामीले रिजल्ट पाउन सकिन्छ, यसले हामीले संस्थागत गर्न खोजेका विषयवस्तुलाई अझ धेरै बलियो बनाउँछ भनेर यहाँहरूले देखाउनु भएको चाहिँ एउटा जागरुकताप्रति हामी एकदमै चाहिँ खुसी छौँ। त्योबाट हामीलाई पनि केही सिकाइ भएको छ। जानकी गाउँपालिका जो चाहिँ हामीले हिजो आइडेन्टिफाई धेरै गरिसकेका छौँ, हाम्रो पालिकामा के के रहेछन् त पिछडिएका वर्गहरू जसलाई चाहिँ हामीले प्राथमिकताका आधारमा बजेट बनाउन पर्नेछ र ती कुराहरू हिजो विषयगत क्षेत्रका सर म्याडमहरूले पनि निकालिसक्नु भएको छ। हामीले 4-5वटा चाहिँ विषयगत क्षेत्रका चाहिँ हाम्रा समस्या, हाम्रा समाधानका उपायहरूलाई निर्क्योल गरेर हामीले अघिल्लो वर्ष बनाएको बजेटलाई, क्षेत्रगत हिसाबका बजेटलाई हामीले कसरी सबैभन्दा धेरै भन्दा धेरै लैङ्गिक उत्तरदायी बजेट बनाएकोलाई निर्दिष्ट, अनि त्यसपछि अलिक कम बनाएको त्यसले चाहिँ ठिक्क सहयोग गर्नेलाई सहयोगी र दुवैतिर नछुनेलाई न चाहिँ धेरै लाभान्वित गर्न सक्यो महिला बालबालिका अथवा एकल महिला, त्यसै गरी पिछडिएको वर्गलाई गर्न नसकेको र त्यसले चाहिँ जस्तो भौतिक निर्माणको कुरामा पनि हामीले चाहिँ लैङ्गिक उत्तरदायी बनाउन सकिन्छ। त्यही बजेटभित्र एउटा बजेट त्यसमा कसरी राख्ने भन्दा यदि ठुलो पूर्वाधार बन्दैछ, त्यहाँ चाहिँ ठुलो पुलहरू बन्दैछ अथवा यही सिँचाइ योजनाहरू बन्दैछन् भने त्यो योजना अन्तर्गत जस्ता चाहिँ महिलाहरूलाई सिपमूलक चाहिँ क्रियाकलापहरू दिने, ट्रेनिङहरू दिने, मिस्त्री हेड मिस्त्री बन्न सक्छन् महिलाहरू, डोजर चलाउन सक्छन्, धेरै बन्न नसक्लान्। हामीले एउटा गाउँबाट दुईटा महिला त्यस्ता बनाउन सक्यौँ। सिपमूलक त्यस्ता चाहिँ त्यही भौतिक निर्माण सम्बन्धीको सिपमूलक ट्रेनिङ दिन सकियो भने त्यो निर्दिष्ट बजेटमा हामीले त्यसलाई पार्न सकिन्छ त्यो बजेटमा। त्यसै गरी त्यहाँ कार्यरत जुन चाहिँ कामदारहरूका बालबालिकालाई हामीले विद्यालयसम्म जाने अथवा सुविधायुक्त चाहिँ उनीहरूको वासस्थान बनाउने छुट्टै बजेट राखियो भने पनि त्यो छुट्याइएको टुक्रे बजेटलाई हामीले निर्दिष्टमा बनाउन सकिन्छ। भौतिकको अनुसार हामीले भौतिक निर्माणमा पनि काम गर्न सकिँदो रहेछ। त्यही बाटोलाई हामीले अपाङ्गता भएका व्यक्तिहरू हिँड्न सक्ने खालको ऱ्याम्पवाला अहिले त धेरै छ। हामीले प्रविधिमा चाहिँ धेरै लगानी गर्न पर्ने अवस्था छ भौतिक निर्माणका हिसाबले, होइन? काठमाडौँलाई त गाह्रो गाह्रो छ भने जानकी गाउँपालिकाले यो अवस्थामा सोच्नु भनेको हाम्रो लागि गौरवको विषय हो। र हामीले 7 चरण यो बजेट तर्जुमाका 7 चरणमा पनि कसरी प्राथमिकताका आधारमा हामीले चरणवाइज हाम्रा कार्यक्रमलाई तर्जुमा गर्नुपर्छ र चरण नम्बर 3 र 4 बस्तीदेखि वडासम्मका चाहिँ योजनाहरूलाई हामीले कसरी परिवारको एउटा बजेट बनाउँदा जस्तै गरेर वडाको र हाम्रो बस्तीको बजेट बनाउँदा चाहिँ हामीले लैङ्गिक उत्तरदायी भएर त्यो चस्मा लगाएर हेर्नुपर्छ भन्ने महत्त्वपूर्ण सिकाइ र यहाँहरूको बुझाइरहेको छ भन्ने कुरामा म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यही वर्षदेखि नै एकदमै समृद्ध जानकी गाउँपालिका भनेर सुन्न पाइयोस् नेपालको चाहिँ यो स्थानीय तहको सरकारमा भन्ने यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै म युएसएड PFM केन्द्रीय कार्यालयबाट यहाँहरूले बोलाएर यसरी आएर यहाँहरूको अभ्यास, यहाँहरूको सिकाइ, यहाँहरूको अनुभवलाई साक्षात्कार गर्ने मौका पाएँ र केही अनुभव बटुलेर लिएर जान्छौँ। भोलिका दिनमा हामीले यहाँहरूसँग कसरी समन्वय गर्न सकिन्छ भन्दै म जेसी लिड इन्दु पन्त बिदा हुन्छु। नमस्कार।
आज 2 दिनेको तालिम सिकाइ दिनुभएको छ। अब हेर्दाखेरि त एकदम राम्रै तालिम पाउनु भएको छ। अब आउने दिनमा हामीले त कस्तो लागिरहेछ कि सबै साथीहरू जुनले 2 दिनको तालिम लिनुभएछ, बजेट छुट्याउने बेला उहाँले पनि माग्नुहुन्छ, त्यो हिसाबले गाउँपालिकाको तर्फबाट के कति हुन्छ म पनि तयार छु। यो तालिम मलाई पनि एकदम पास परेको छ, किन यो सबै सल्लाह सुझाव दिनुभएको छ, एकदम ठिक छ। किन नजानेको कुरा जान्नुभएछ साथीहरूले। हाम्रो छायावाटको सचिवज्यूले तालिम दिनुभयो र हाम्रो पालिकाको कर्मचारी साथीहरू लिनुभयो र उपस्थित भएको सम्पूर्ण जति हाम्रो साथीहरूलाई अहिले उपस्थित हुनुभएको छ सबैलाई 2 दिन तालिम दिनुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु र आउने दिनमा हामी के कति हुन्छ बढाइ चढाइकन 2-4 हजार 10,000 20,000 रुपियाँ बढाइकन उहाँलाई बजेट बनाउँछु। त्यति बोल्दै अब बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
81 को बजेट बनायौँ, चुक्यौँ। तर 81-82 को बजेट बनाउँदाखेरि हामीले लेसासालाई नबिर्सेर सबै क्षेत्र र वर्गलाई समेटेर बजेट बनायौँ भने हाम्रो जानकी समृद्ध जानकी बनाउन सक्छौँ। हामी जनताको आशा भरोसा लिएर हामी यो मासमा जितेर आएको हो। जनताको काम गर्नको लागि जितेर आएका छौँ। हामी जितिसकेपछि जस्तै हाम्रो त्यो बकौती होइन, अर्कोको पनि पालो आउँछ, तर हामी 5 वर्षको लागि जितेर आएछौँ भने 5 वर्षमा हामी केही गरेर देखाउँ भन्ने उद्देश्यले खालि सिट लिएर सिटमा बसेर त्यो खालि कब्जा गरेर बस्नको लागि यो सिट जनताले दिएको होइन। जनताको माग जस्तै हाम्रो जानकी गाउँपालिका वडा नम्बर 3 कै हकमा भनौँ भने वडा अध्यक्ष आएनन् भने कम्तीमा आफ्नो कार्यवाहक अध्यक्ष बनाएर पठाइ त दिनुभयो। त्यस्तै जुन जुन वडाको प्रतिनिधित्व छैन भने उहाँबाट प्रतिनिधित्व गराइदिए अझै राम्रो हुन्थ्यो। र स्वास्थ्य शाखाबाट अरू कार्यक्रममा त सबै अरूको कार्यक्रममा अरू कार्यक्रम जुधाउनमा त माहिर हुनुहुन्छन्, तर आफ्नै कार्यक्रममा आफ्नो प्रतिनिधि पठाउन सक्नु भएनन् भने सबैको अहिले कार्यक्रम तथा नीति बन्दैछ, उहाँको कार्यक्रम नीति बनेर यहाँ पेस भइसकेको छ। पहिले सामाजिक विकास संयोजकसँग कम्तीमा एकचोटि बैठक बसेर त्यहाँ त कार्यक्रम नीतिमा त लैजानुपर्छ। तपाईँहरू विज्ञ हुनुहुन्छन्, लोकसेवा पास गरेर आउनुभएछन्, हामी जनप्रतिनिधिहरू त्यति विज्ञ छैनौँ, तर तपाईँहरूले बनाएको क्षेत्रमा हामीले त्यसमा साथ सपोर्ट केही चाहिन्छ। हामी सबै सिक्दै क्रममा छौँ। तपाईँहरू त लोकसेवा पास गरेर आइसक्नु भएछ, तर मेरो अनुरोध के छ, 2 दिनको हामी काठमाडौँबाट मगाएका विज्ञ शिक्षकज्यूहरूलाई तपाईँहरूले आएर त्यहाँ अहिले बसेर त्यसमा सुनमा सुगन्ध हुन्थ्यो, सुन्नुहुन्थ्यो भने हाम्रो जानकीकै विकासको लागि यहाँले ल्याएको हो। तर साथीहरूले ठिक छ, जे गर्नुहुन्छन् ठिकै छ। जनताले 84मा सबैको हिसाब क्रम राखेछन्, लिन्छन्, राम्रै लिन्छन्। र अब यो 3 वर्षको दौरानमा सकेसम्म सबैजना मिलेर हातोमालो गर्दै जाउँ र कार्यक्रम राम्रोभन्दा राम्रो होस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समापन गर्ने घोषणा गर्दै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।